हेलो नमस्कार साथीभाइहरू, शेर्पा चोचो भ्लगमा हजुरहरूलाई टाँसी दिले फ्याबुलो। फेरि म हजुरहरूलाई आज कहाँ ल्याएर आएको छु भनेदेखि चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ, यो 108 वर्ष 9 वर्ष अब 10 वर्ष पुगेको घर मैले भनेको थिएँ, म तपाईँहरूलाई देखाएको थिएँ पहिला भिडियोमा, मैले फर्स्ट युट्युब च्यानल स्टार्ट गर्दाखेरि। अन्त यो घरको भित्र पनि लगेर जान्छु भनेर भनेको थिएँ। आज म कहाँ आज चाबी आएको छ, मलाई पठाइदिएछ यहाँ घरको मान्छेले चाबी। अन्त म चाहिँ यहाँ तपाईँहरूलाई देखाउने छु, त्यहाँबाट प्लस तपाईँलाई म यता इस्कुसको खेती कस्तो हुँदो रहेछ त्यो पनि देखाउने छु। आज शेर्पा चोचोको भ्लगमा हजुरहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यो अब 108 वर्ष पुगेको घरको फेरि म तपाईँलाई भित्र पनि लगेर जानेछु। अस्ति मैले बाहिर खालि देखाएँ भिडियो। आउनुहोस् साथीहरू शेर्पा चोचो भ्लगमा, अब तपाईँहरूलाई म लगेर जाँदैछु। हेर्नुहोस् आजको भिडियो शेर्पा चोचो भ्लगको। यो घर तपाईँहरूलाई मैले भनिहालेँ 108 वर्ष पुगेको। यो चाहिँ अब हाम्रो यो छोटामङमा एरियामा चाहिँ अब यो पुरानो घर चाहिँ फर्स्ट हो। यो घर चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, यहाँ चाहिँ मण्डल भन्थ्यो पहिला, हाम्रो पापाहरूले कुरा गर्नुहुन्थ्यो। अब यहाँ जुन उसको नाति छ, टिचिङ काम गर्नुहुन्छ, सर काम गर्नुहुन्छ, हाम्रो निमा लेप्चा सर भन्नुहुन्छ, निमा लेप्चा हेड टिचर गर्नुहुन्छ सोरेङ बस्तीमा। अन्त उहाँको बाजे काचुङ लेप्चाको चाहिँ अब यो घर हो पुरानो। अब यो चाहिँ अब तपाईँको 108 वर्ष पुगेको। उहिले चाहिँ यहाँ मण्डल थियो अरे उस यहाँ सरको बाजे चाहिँ। अन्त यो पुरानो घर चाहिँ अहिले यो सरले भत्काएको छैन, उनीहरू चाहिँ माथि माथि बनाएर बसेको छ घर, दुई भाइ छोराहरू छ। अन्त यो घर चाहिँ अब चिनोको लागि राखेको यस्तो यस्तो भन्छ। यो पुरानो घर अब तपाईँहरूलाई मैले अब भन्थेँ पुरानो भिडियो घरहरू भिडियोहरू ल्याएर आउँछु यसो भने। यो पुरानो घर आज चाहिँ म तपाईँहरूलाई भित्र पनि लानेछु। मलाई यहाँ चाबी पनि घरको मान्छेले पठाइदिनु भयो, यहाँ उयो गर्छु यस्तो यस्तो भन्दाखेरि। हेर्नुहोस् यो पुरानो घर हाम्रो काचुङ लेप्चा मण्डल बाजे भनौँ न, बाजेको जिजु बाजेको घर हो, उहिलेको घर। हेर्नुहोस् यो ढुङ्गाले बनाएको घर उहिले, अब 108 वर्ष पुगेको घर, 8 वर्ष ज्यादा पनि होला अब हामीलाई चाहिँ सोचाइमा चाहिँ 108 वर्ष उयो छ। हेर्नुहोस् यो घर। हजुरहरूले शेर्पा चोचो भ्लगमा यस्तो हेर्नु पाउनुहुन्छ, पुरानो घरहरू होमस्टेहरूदेखि लिएर कहाँ के उयो भएको छ रहेछ सबै देखाउने छु शेर्पा चोचो भ्लगमा हजुरहरूलाई। हेर्नुहोस् यी पुरानो घर मण्डल जिजु च्याप्जेको घर। हेर्नुहोस् अहिलेसम्म यत्रो भुइँचालोहरू आयो ओऱ्यो तर पनि केही हिल्लेको छैन। हेर्नुहोस् उहिले अब उहिलेको मान्छेहरूले कसरी चाहिँ लगायो होला यो ढुङ्गा। हेर्नुहोस् यो वाल माटोमा टक्क उयो गरेर माटोको यस्तो पक्का हुन्छ। हेर्नुहोस् यो काठहरू पनि अहिलेसम्म अब के को काठ होला अब उहिले लगाएको, अहिलेसम्म पक्कै छ। च्यादर चाहिँ अब उयो छ, तर बाक्लो च्यादर भएकोले गर्दाखेरि चाहिँ पानी त्यति चुहुँदैन, पुरानो चाहिँ पुरानै भएको छ। हेर्नुहोस् उहिलेको घर। हाम्रो काचुङ लेप्चा जिजु ज्याप्चे त बितेर जानुभयो अब उहिले 108 वर्ष। अन्त उसको छोरा थियो हाम्रो बडा भन्थ्यो हामीले, हाम्रो यो जुन सरको बाबा ज्ञान छिरिङ लेप्चा, उहाँ पनि बित्नुभयो। अन्त अहिले नाता नातिनीले चाहिँ यो चिनोको लागि राखेको छ। हेर्नुहोस् उहिले घर खिड्कीहरू पनि यस्तो हुँदो रहेछ। यो चाहिँ दुई ताले, अब अहिले हो भने त स्लेब दुई ताले भनेको जस्तो होला नि। उहिले त यति घर बनाउने कता कता अब मण्डल बाउहरू खालि हुन्थ्यो रहेछ त्यति बेला। हेर्नुहोस् यी दुई ताले घर, अब उहिले त यो दुई ताले त कता कता। यसलाई चाहिँ खोलमा खोलमा भन्छ, किन खोलमा भनेको चाहिँ यहाँ चाहिँ सरसामानहरू राख्ने ओर्ने केहरू चाहिँ यसरी खोलमा भन्थ्यो रहेछ उहिले। हेर्नुहोस् उहिलेको यो 108 वर्ष पुगेको हो यो। यस्तो उयोहरू चाहिँ उहिलेको अब जुन अब घरहरू सम्बन्धी के विषय चाहिँ अब मैले तपाईँलाई भनेँ, र पनि अब यहाँ चाहिँ यस्तो छ अब हाम्रो छोटामामा पनि यो भाग्यको कुरा हो। अब उहिलेको अब घरहरू त कहीँ छैन प्रायः, यहाँ पनि मण्डल भएर चाहिँ अब यस्तो बसेको होला। हेर्नुहोस् लु, त्यो प्लमहरू लाउनु पनि परेन ओरेन पनि। हेर्नुहोस् ढुङ्गाले बनाएर गएको। हेर्नुहोस् है घर, हेर्नुहोस् उहिलेको। उहिले चाहिँ यहाँ परिवार चाहिँ तपाईँको 20 कि 25 जना हुन्थ्यो अरे उनीहरूको परिवार चाहिँ मण्डलको चाहिँ अब भनेर सुन्नुमा आएको कुरा। हेर्नुहोस् अब यहाँ मलाई चाबी पनि पाएको छु, मैले यहाँ खोलिरहेको छु, तपाईँलाई भित्र पनि लगेर जानेछु। अलिक अँधेरो अँधेरो रहेछ, मैले फ्लासिङ लाइट त ल्याइनँ। हेर्नुहोस् यहाँ दाउरा स्टक गरेको रहेछ उहिले घरको। दुई तला काठ हेर्नुहोस्, अहिलेसम्म पक्कै छ यी। अब तपाईँहरूलाई माथिल्लो तला लाँदैछु म। मान्छेहरू प्रायः आउनु चाहिँ यहाँ डराउँछ क्या, किन डराएको भन्दाखेरि ए उहिले घर हो तर्साउँछ भन्ने चाहिँ अन्धविश्वास मान्छेकोमा चाहिँ। हेर्नुहोस् यी अलिक अँधेरो छ यहाँ, बत्तीहरू पनि छैन रहेछ।
काठ हेर्नुहोस् अहिलेसम्म बलियो छ। ए यो चाहिँ तपाईँको बरान्डा रहेछ उहिलेको, हेर्नुहोस् है। यो चाहिँ बरान्डा हेर्नुहोस् है। यहाँ चाहिँ नडराए पनि हुन्छ, पक्कै छ यो घर चाहिँ। हेर्नुहोस् यहाँ चाहिँ बाल्कोनीबाट चाहिँ यसरी हेर्नु पर्दो रहेछ, यसरी हेर्ने जग्गा होला उहिलेको बारीहरू। दैलो चाहिँ सानो हुँदो रहेछ उहिलेको, हेर्नुहोस् उहिले दैलो चाहिँ किन दैलो सानो भएको उहिलेको भनेर भन्यो अरे तपाईँहरूलाई म भन्छु। हेर्नुहोस् 20-25 जना परिवार बस्थ्यो रहेछ उहिले, आजभन्दा 108 वर्ष अगाडि पहिलाको कुरा कहानी हो। हजुरहरूले देख्नुभयो भित्रको। म तपाईँलाई यो दैलो कहानी गर्छु तपाईँहरूलाई। कुन चाहिँ अहिले लगाइदिएँ, ताला अहिले लगाइदिनु पर्ला। दैलो कहानी चाहिँ के गर्छु म तपाईँहरूलाई भन्दाखेरि चाहिँ, दैलो कहानी चाहिँ के गर्छु भने उहिले किन दैलो यस्तो भएको अरे भन्दाखेरि मैले सुन्नुमा आएको कुरा। अन्त उहिलेको मान्छेहरू चाहिँ के थियो अरे भने चाहिँ, जुनै अब घर भनेपछि त अब एउटा आफ्नो वासस्थान गर्ने एउटा उयो नै हो, के अरे मन्दिरहरू जस्तै भनौँ न, अब आफूले उयो वासस्थान गर्ने। अन्त उहिलेको मान्छेहरूले भन्थ्यो अरे घरभित्र पस्दाखेरि चाहिँ झुक्नु पर्थ्यो, यसरी टाउको मुनि यस्तो गरेर झुक्नुपर्छ भनेर भन्थ्यो अरे। त्यो भएर अग्लो नबनाएको अरे भन्छ। हुनु पनि ठिकै, आफ्नो घरभित्र मन्दिर जाँदा जाँदा त हामी त घोप्टेर जानु पऱ्यो। अनि त्यो भएर दैलो सानो बनाएको कारण चाहिँ छोटो बनाएर यसो घोप्टेर जानुपर्छ, झोक गरेर गएको अरे भित्र भनेर चाहिँ भन्छ। अब भन्नु सुन्नुमा आएको। हेर्नुहोस् हजुरहरूलाई के कसो लाग्यो यो उहिले 108 वर्ष पुगेको घरको मैले भित्रको तस्बिर पनि तपाईँहरूलाई देखाइहालेँ, मैले अस्ति देखाउँछु भनेको थिएँ। अब तपाईँहरूलाई म लगेर जाँदैछु। अब हाम्रो गाउँमा अब इस्कुस चाहिँ कतिको फल्छ के हो भन्ने विषयमा लगेर जाँदैछु ओह्रालो। यहाँ हाम्रो उहाँको नाति सरकै बारीमा सरले मान्छे लगाएर रोपेको गरेको इस्कुस। पहिला त यतिको त थिएन इस्कुस, उहाँले पनि हिजो अस्ति सुनेको थिएँ इस्कुस त खतरा फल्यो अरे भनेर भन्छ। हेरौँ है साथी हो कि होइन रहेछ। हेर्नुहोस् लु, टाढोबाट देखाउँछु तपाईँलाई इस्कुसको मचान। यहाँ तल पनि छ है, यहाँ तल पनि छ हेर्नुहोस्। अब यहाँ माथि जाउँ है, हामी भित्र पसौँ है साथीहरू। ल इस्कुस चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो है। ल यो चाहिँ के फलेको भन्नु, आजभन्दा 3 महिना अगाडि फलेको भए चाहिँ अब यो कस्तो चाहिँ हुन्थ्यो होला। हेर्नुहोस् ल, होइ रहेछ इस्कुस चाहिँ। ल हेर्नुहोस् है, यत्रो टारमा मचान लाएर गरेको छ। हुनेलाई गर्नेलाई एग्रिकल्चर सम्बन्धी पनि छ है साथीहरू। हेर्नुहोस् है इस्कुस फलाएकै हो, 2 महिना अगाडि झन् भएको भए हेर्नुहोस् ल इस्कुस। ल हेर्नुहोस् त, आम्मामामा बबाल छ त। हेर्नुहोस् ल इस्कुस त कमाल छ इस्कुसको चाहिँ। ल यहाँ चाहिँ जोडी रहेछ दुईजना चाहिँ, जुडुवा होला हौ, हामी सँगै बाँच्नुपर्छ सँगै मर्नुपर्छ भनेको होला हौ। तर काट्ने बेलामा छुरीले काट्दाखेरि त छुट्टाइहाल्छ नि फेरि। हेर्नुहोस् त ल फलेको रहेछ इस्कुस चाहिँ। यो चाहिँ हाम्रो छोटा मामा स्थित मेरो घरदेखि 5 मिनट पर्छ। यहाँ चाहिँ अब उसको नाति निमा सर भनेर भन्छ, सबले चिनिन्छ। ऊ सोसियलपट्टि पनि भयङ्कर छ निमा सर, हेड टिचर हो स्कुल सोरेङ प्राइमेरी स्कुलको। फलेकै रहेछ नि त इस्कुस त। हेर्नु साथीहरू, मलाई मान्छेले भन्नुमा आयो त्यहाँको भ्लग बनाइदिनु नि भन्दै थियो, तर म त्यो पुरानो घरको उयो पनि बनाउँछु भनेर सोचेको थिएँ। हेर्नुहोस् बोट त केही छैन है, अहिलेसम्म त बोट केही थिएन अरे। ल हेर्नुहोस् यस्तो बोटले नै हेर्नुहोस् फलेको, यसरी मचान लाउनु पर्दछ इस्कुसलाई। यहाँ अब हाम्रो सरको मिसेस इजरायलमा हुनुहुन्छ, भाउजूले पनि हेर्नुहुँदो होला, गुरुआमा भन्छु हामी, गुरुआमाले पनि, गुरुआमा इस्कुस चाहिँ यस्तो फलाएको छ सरले, हेर्नुहोस् है। तपाईँ इजरायलमा भए पनि सरको परिश्रम चाहिँ यस्तो राम्रो रहेछ कि हेर्नुहोस् है, मै छक्का परेँ फर्स्ट टाइम गाउँमा यस्तो इस्कुस उयो गरेको फलेको देख्दाखेरि। मान्छे लाएर भए पनि यसरी फलायो भने त हेर्नुहोस् ल साथीभाइहरू इस्कुस त। अन्त यहाँ त ए यहाँ चाहिँ तिनवटा मिलेर बसेको रहेछ है। हामी नछुट्यौँ है भनेको होला, तर छुरी र के अरे उयो बोलमा हालेपछि त छुट्टाइहाल्छ नि। हेर्नुहोस् त फलेको इस्कुस, भोलि चाहिँ बबाल फलेको छ। गुरुआमाले पनि अब सरलाई भनिदिनु, ऊ के अरे शेर्पा जोजोले देखाएको थियो भिडियो, राम्रो फलाएको छ इस्कुस भनेर। म पनि छक्कै परेँ। गुरुआमाले पनि इजरायलबाट हेर्नुहुँदो होला, सरको मिसेस इजरायलमा हुनुहुन्छ। अब फेरि तल्लोपट्टि लान्छु म त हजुरहरूलाई। मलाई पनि अचम्म लाग्यो इस्कुस फलेको देख्दा चाहिँ। यो तल्लोपट्टि पनि हेर्नुहोस् है, भित्र पसौँ है साथीहरू।
आमा, ल हेर्नुहोस् ल साथीहरू, आजभन्दा 3 महिना अगाडिदेखि नै 2 महिनादेखि चाहिँ फलेको भन्छ। ल साथीभाइहरू इस्कुस हेर्नुहोस् है, मेरै गाउँ एरियामा हेर्नुहोस् है, एग्रिकल्चर गर्नेलाई यहाँ पनि छ है। हेर्नुहोस् त ल, यही लठरम्मै फलेको। म पनि तिन छक परेँ, मलाई साथीहरूले भन्दै थियो। ल इस्कुस चाहिँ ल आमा हो, अब म पनि शेर्पा जोजो पनि इस्कुसको खेती गर्ला जस्तो भयो। यो इस्कुस चाहिँ यति बेला हो रोप्ने बेला चाहिँ तपाईँको। हजुरहरूलाई इस्कुसको बिउ चाहियो भने मेरो त्यो जुन भ्लगमा नम्बर छ होला, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। म यहाँ सरलाई भनेर सरले पैसा पनि लिँदैन, सोसियल छ सर, हाम्रो निमा सर। हेर्नु त जोडी, आमा इस्कुस त ल। यो चाहिँ तल्लो गराएको, अघि माथिल्लो गराएको हजुरहरूलाई मैले देखाएँ, तल्लो गराएको हेर्नुहोस् त इस्कुस फलेको। आमा हो, बेच्नु पनि बेच्नु हुँदैछ भनेर सुनेको थिएँ। 3 दिन 4 दिनमा 10 बोरा 12 बोरा टिस्टा लानुहुन्छ अरे सरले भन्ने कता कता सुने। आज सरलाई चाहिँ भेट्नु पाएन। हेर्नुहोस् न आमा, बोट चाहिँ केही छैन, हेर्नुहोस् है। ल बोट केही छैन ल साथीहरू, फलाइ हेर्नुहोस् त माथि गएर, बबाल छ फलाइ चाहिँ। ल है साथीहरू, गाउँमा पनि यस्तो हुँदो रहेछ इस्कुस चाहिँ, फर्स्ट टाइमै हो मैले पनि देखेको फलाइ चाहिँ। ल अहिले तपाईँको 20 रुपियाँ 25 रुपियाँ किलो जाँदैछ अरे। अन्त यसरी इस्कुस यस्तो भइदियो भने त किन बारीमा ज्यादा टमाटर बारीमा खट्नु। अन्त इस्कुस त 40 रुपियाँ 50 रुपियाँ किलो थियो भाउ। हेर्नुहोस् ल फलाइ, आमामामा हैट तेरिका, बबाल छ फलाइ चाहिँ। ल हेर्नुहोस् है, हेर्नुहोस् न आमा फलाइ दामी दामी। हवस् त साथी हो, आज शेर्पा जोजोको भ्लगमा यसरी एग्रिकल्चर सम्बन्धी, पुरानो घर सम्बन्धी तपाईँहरूलाई यादै छ, ल्याएर आउँछ शेर्पा जोजोले भनेर। आजको भिडियो के कसो लाग्यो अब तपाईँहरूलाई यो इस्कुसहरू यो उयोहरू देख्दा ओर्दा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। यसरी हजुरहरूलाई नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो हजुरहरू सामु आउनेछु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा शेर्पा जोजोसँग फेरि हजुर मिल्ने नै छौँ। हजुरहरू बाई बाई।